Parda.com. Our cinema, our pride.
तपाईँ यति बेला ठुलो पर्दा टिभीमा हुनुहुन्छ। तपाईँले पक्कै पनि यस अगाडि पनि ठुलो पर्दा.com हेर्दै आउनुभएको थियो। अब हामी अफिसियल रूपमा युट्युब च्यानलमा आएका छौँ ठुलो पर्दा टिभीको रूपमा। आज हामीले नायक रमेश उप्रेतीसँग विविध कुराकानीहरू गर्नेछौँ, जो चलचित्र ब्रासलेटको बारेमा पनि हुनेछ र उहाँको केही व्यक्तिगत जीवनका बारेमा पनि रहनेछन्। रमेशजी, तपाईँलाई धेरै लामो समयपछि चलचित्रको पर्दामा आउँदै हुनुहुन्छ र हाम्रो समाचारमा पनि छाइरहनु भएको छ। तपाईँलाई धेरै धेरै स्वागत छ चलचित्र क्षेत्रमा पुनरागमनको लागि।
नमस्ते दर्शकवृन्द, ठुलो पर्दा.com हेरिरहनुभएका सम्पूर्ण मेरा प्रिय दर्शकहरूमा म कलाकार रमेश उप्रेती अभिवादन टक्राउन चाहन्छु।
कस्तो लाग्दैछ अहिले चलचित्र क्षेत्रमा फेरि आएर यो क्षेत्रमा भिज्न पाउँदाखेरि?
यो मेरो प्यासन हो, किनभने मेरो यो मन्दिर हो, आफ्नो घरमा घर हो। पक्कै पनि आफूले चाहेको, मन पराएको र पुरा जीवन 18-19 वर्षदेखिको उमेरदेखि कन्टिन्यू काम गरेको क्षेत्र, त्यो दर्शकको साथ, माया, आफन्तको शुभचिन्तकको चाहिँ आशीर्वाद, यो सबै कुरा कहाँ मिस हुन्छ र?
तपाईँ किन जानुभयो चलचित्र क्षेत्र छोडेर? चटक्कै हामीलाई माया मारेर जानुभयो दर्शकलाई, होइन? तपाईँ त्यतिखेर एकदम हटकेक हुनुहुन्थ्यो, तपाईँ जति बेला यहाँबाट बाहिरिनु भयो, होइन? खास कारण यसको के थियो?
मैले विगतका धेरैचोटि यो इन्टरभ्यूमा भनिसकेँ कि पक्कै पनि हो, चलचित्र काम गर्दा गर्दै दर्शकको अपार अत्याधिक माया पाउँदा पाउँदै म केही समय यो क्षेत्रबाट अलग्गिएँ। यस मतलब यो पनि सोचेको थिइनँ कि म फेरि यति लामो ग्याप चाहिँ हुन्छु भन्ने सोचेको थिइनँ, तर केही समय चाहिँ ब्रेक लिन्छु भन्ने सोचेको थिएँ। कारण के हो भने कन्टिन्यू मैले जति पनि काम गरेको थिएँ त्यस्तै टाइपको चलचित्र पनि भयो। देशमा अलिकति अशान्ति, अराजकता फैलियो, देश अलि अन्यल भयो, देशको भविष्य पनि अन्यल भयो, आन्दोलन बढी चर्किरहेको थियो र म केही समय चाहिँ विश्राम लिनलाई खास अमेरिका गएको थिएँ। अब डेस्टिनी can change भने जस्तो त्यो भाग्यमा लेखेको कुरा परिणत हुँदैन, परिवर्तन हुँदो रहेछ। त्यसकारण म नचाहँदा नचाहँदै पनि केही मेरो बसाइ लम्बिन पुग्यो। तर म मेरो त्यो शरीर त्यहाँ भए पनि मेरो आत्मा, मेरो मन, मेरो मस्तिष्क, मेरो सबै कुराहरू चाहिँ यहीँ नेपालमा थियो र दर्शकहरूको बिचमा थियो। अर्को कुरा र दोस्रो कुरा चाहिँ पक्कै पनि हो, म फर्किनुको मेन कारण चाहिँ पक्कै दर्शकको माया र मातृभूमिले मलाई चाहिँ यो मातृभूमिको अपार मायाले गर्दा म फर्किएको हुँ।
के रहेछ जस्तो तपाईँ लामो समय अमेरिकामा बस्नुभयो, होइन? के लाग्यो तपाईँलाई अमेरिका बसाइ हुँदाखेरि? तपाईँले कस्तो मिस गर्नुभयो नेपाल, नेपाली चलचित्र क्षेत्र र अमेरिकामा बस्दा पनि तपाईँ चलचित्रसँग जोडिरहनु भएको थियो विभिन्न कार्यक्रमहरूमा, होइन? कस्तो अनुभव रह्यो?
हेर्नुहोस्, त्यो शब्दमा म बयान गर्न सक्दिनँ कि आफ्नो घर, आफ्नो परिवार, आफ्नो देश, आफ्नो दर्शक, आफ्नो क्षेत्र, आफ्नो मन पराएको पेसा र वर्षौँसम्म चाहिँ दसौँ, बाह्रौँ, पन्ध्रौँ वर्षसम्म चाहिँ कन्टिन्यू काम गरेको क्षेत्रलाई चटक्क छोडेर एउटा सात समुद्र पारी गएर एउटा चाहिँ जसको चाहिँ गन्तव्यलेस, गन्तव्य बिहिन यात्री बनेर चाहिँ जसरी मान्छेले समय बिताउँछ त्यो शब्दमा बयान गर्न सकिन्न, त्यो फिल गर्ने कुरा हो। त्यो म सम्पूर्ण ती जति विदेशमा बसिरहनुभएका सम्पूर्णको प्रतिनिधित्व गर्दै भन्दैछु, मलाई लाग्छ कुनै पनि मान्छे रहरले अथवा खुसीले आफ्नो देशबाट बाहिर गएको हुँदैन, विभिन्न बाध्यता हुन्छ। अब एउटा चाहिँ भविष्यको अन्यल भविष्य देखेर पनि हुन्छ, एउटा उच्च र सफल एउटा राम्रो भविष्यको सपनाको निर्माण गर्न मान्छे विभिन्न कारणले गर्दा विदेश गएको हुन्छ। म बसिन्जेलखेरि त्यहाँ बस्दाखेरि अब मैले अघि भनिहालेँ, मेरो त्यो शब्दै छैन कि म त्यसलाई कसरी एक्सप्रेस गरौँ आम दर्शकको सामुन्ने। तर पक्कै पनि हो, मेरो मन म धिक्कार थिएँ कि म किन जन्मिएँ भनेर। कारण के हो भने यसको मतलब विदेश बस्ने मान्छेको बारेमा नेगेटिभ भनेको होइन, त्यो सबैजनाको म पनि विदेश बसेको हुँ, त्यसकारण सबैको प्रतिनिधित्व गरेर भन्दैछु। विभिन्न कारणले मान्छे बाहिर बस्छ, त्यसलाई हामीले पोजिटिभली बुझ्नुपर्छ कि कुनै पनि मान्छे बाहिर बस्छ भने उसमा अरू कुनै बाध्यता होला।
तपाईँको कारण के हो? देशको अशान्ति नै हो त?
एउटा चाहिँ एक नम्बर देशको अशान्ति, दुई नम्बर पारिवारिक अलिकति परिवारको पनि जिम्मेवारी हुन्छ र एउटा चाहिँ आफ्नो फिनान्सियली एउटा स्ट्याटसलाई पनि अलिकति माथि लैजाउँ, किनभने कलाकार भनेपछि अलिकति एउटा लेभलभन्दा अलिक माथिल्लो लेभलको जीवन हुनुपर्छ भन्ने मेरो बुझाइ पहिल्यैदेखि थियो। र हामी जतिवटा सिनेमा खेले पनि पक्कै पनि हामी अहिले जस्तो समय थिएन, फिनान्सियली हामी त्यति सिक्योर हुने अवस्था थिएन। पक्कै पनि मैले वर्षमा 15-16 पनि फिल्म खेल्थेँ, तर त्यो कमाइ खालि सस्टेन हुने मात्रै थियो, सफिसियन्ट भएर म केही सेभ गरौँ, भविष्यमा मेरो फ्यामिलीको लागि मैले केही गरौँ भन्ने त्यस्तो केही थिएन। जसले गर्दाखेरि चाहिँ त्यो हुँदाहुँदै पनि म यहीँ थिएँ। तर जब देशमा एउटा यस्तो खालको द्वन्द्व चर्कियो, जस्तो खालको अलिकति अन्यल भएँ म, अनि साथीभाइको एउटा प्रेसर पनि भयो, फ्यामिलीको प्रेसर पनि भयो, अनि म केही समय बाहिर बसेँ।
तपाईँ पहिला लभर बोयको रूपमा चलचित्रमा आइरहनु भएको थियो, आज हामीले ब्रासलेटको ट्रेलर हेऱ्यौँ, होइन? गीत पनि हेऱ्यौँ, गीतमा तपाईँ पुरानै पनि हामीले झल्को पाउँछौँ, होइन? तर एउटा एक्सनमा तपाईँ देखिनु भएको छ, होइन? तपाईँले किन आफूलाई परिवर्तन गर्नुभयो?
अब संसारका सफल जति पनि स्टारहरू हेर्नुहोस्, पहिले स्टार्टिङ त त्यो लभर बोयबाटै हुन्छ, समयअनुसार day by day they getting old होइन, अनि समयअनुसारको त्यो अलिक त्यो मेच्योरिनेस आउँछ, त्यसले गर्दा मान्छे चाहिँ आफ्नो क्यारेक्टरलाई पनि त्यति ढाल्ने हो।
यो कलाकारको उमेरमा पनि भर पर्ने हो र?
उमेर होइन, जस्तो अहिले मलाई टिनेजर बनेर खेल्न सुहाउँदैन होइन, मैले खेल्ने भनेको त्यस्तै खालको रोल हो। अब अलिकति समय अलि बजार पनि अलि एक्सनतिर गएको छ, अलि अब हामी पक्कै पनि अलि मेच्योर्ड भयौँ। हिजोको दिनमा म चाहिँ कलेज बोय, लभर बोय, पक्कै पनि लभ हर एजमा हुन्छ, तर यसको मतलब यो होइन कि अब मैले गएर कलेजमा गएर किताब बोकेर चाहिँ त्यस्तो रोल गर्नु भनेको अलि सक्छु, तर अलिकति आफूलाई मेन्टेन गर्नुपर्छ त्यसको लागि। जस्तो थ्री इडियटमा आमिर खानले गर्नुभएको थियो, त्यसरी आफूले आफूलाई त्यो क्यारेक्टरमा भिजेर अलिकति आफू चेन्ज गऱ्यो भने मात्रै, नभए त आम तौरमा चाहिँ अब फेरि त्यो कलेज गएर विद्यार्थी बनेर चाहिँ फेरि +2 पढ्ने अथवा चाहिँ त्यो सम्भव छैन।
के अब तपाईँ आफूले आफूलाई चेन्ज गरेर फेरि एउटा होइन लभर बोयको रूपमा आउनुहुन्छ या अहिले म जे छु म त्यसैमा कन्टिन्यू गर्छु, मेहनत खासै गर्दिनँ भन्ने के हो तपाईँको यो अबको दिनको तपाईँको नीति रणनीति चाहिँ?
म पक्कै पनि हो, जुन जस्तो खालको मलाई क्यारेक्टर अफर गरिन्छ म त्यसलाई चाहिँ पूर्णता दिनको लागि, त्यसलाई 100% दिनको लागि मैले आफूलाई जति सक्दो मेहनत गर्छु। यसको मतलब यो होइन कि म कलेज बोय गर्न सक्दिनँ, यसको मतलब यो होइन कि म एक्सन थ्रिल गर्न सक्दिनँ। जस्तो जस्तो खालको मलाई रोल अफर हुँदै गर्छ त्यस्तो त्यस्तो खालले आफूलाई प्रेजेन्ट गर्छु र त्यसको लागि आफूले के गर्न सकिन्छ, कति त्याग गर्न सकिन्छ, कति मेहनत गर्नुपर्छ आफ्नो शरीरलाई, आफ्नो फेसलाई, आफ्नो बडीलाई, हर चिजलाई मेन्टेन गर्न लागि, त्यो क्यारेक्टरमा भिज्नलाई आफूले कति होमवर्क गर्नुपर्छ त्यो गर्छु म।
तपाईँलाई फिडब्याकहरू आयो होला नि, तपाईँ अमेरिकाबाट फर्केर नेपाल आइसकेपछि तपाईँका पहिलाका फ्यानहरू कतिपय उमेरमा माथि पनि पुगेका होलान्, केही वर्ष ग्याप हुँदा होइन, तपाईँलाई बिर्सेका रहेछन् कि रहेनछन् त ती फ्यानहरू, ती दर्शकहरूले?
त्यही खुसी लाग्छ कि उहाँहरूले मलाई बिर्सिनु भएको रहन्छ, अत्यन्तै उत्साह र आशीर्वाद दिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ, सबभन्दा ठुलो त करेज गर्नुहुन्छ उहाँले। र यस्तो यस्तो कुरा भन्नुहुन्छ कि यस मलाई अब काम गर्नु झन् त्यो ऊर्जा मिल्छ। उहाँले यस्तो यस्तो चाहिँ शब्दहरू लेख्नुहुन्छ, किनभने हिजोको दिनमा त्यो सामाजिक सञ्जाल थिएन जसले एक्सप्रेस गर्न हामीले दर्शक फ्यानहरू कति छन् मेरा भन्ने कुरा थाहा थिएन। आज त्यो इजी छ, त्यो इजी एक्सेस छ, त्यसले गर्दाखेरि उहाँले जसरी एक्सप्रेस गर्नुहुन्छ, जसरी उहाँले मलाई मोटिभेट गर्नुहुन्छ, सल्लाह सुझाव दिनुहुन्छ, रमेश दाई तपाईँ ब्याक हुनुभयो, हामीलाई खुसी लाग्यो, तपाईँ मतलब यो त एकदमै पोजिटिभ कमेन्ट गर्नुहुन्छ। मलाई अहिलेसम्म गाली गर्नुभएको छैन कसैले, खालि उहाँले मिस गर्नुभएको भन्ने कुरा गर्नुहुन्छ, साथमा हामी साथमा छौँ भन्ने कुराहरू चाहिँ व्यक्त गर्नुहुन्छ। त्यो देखेर पनि अत्यन्तै आफूलाई चाहिँ एउटा हौसला, एउटा बुलन्द खालको एउटा चाहिँ कमिटमेन्ट आफूभित्र गरेको छु मैले।
के छ अहिले तपाईँको जुन पारिवारिक अवस्था अथवा आर्थिक अवस्था उकास्नको लागि एउटा बाध्यता भन्नुभयो तपाईँले होइन, अहिले त आर्थिक रूपमा सबल भएर आउनु भएको होला होइन, अब चलचित्र क्षेत्रमा निर्माणमा पनि आउनुहुन्छ या कलाकार मात्रै रहनुहुन्छ?
होइन, पक्कै पनि अब आर्थिक बलियो भन्ने हुँदैन, एउटा चाहिँ सजिलो जीवन। म सिम्पल मान्छे हुँ, मलाई एउटै टाइपको लाइफ मनपर्छ। म धनी भए पनि गरिब भए पनि मलाई त्यो एउटा मान्यता, मेरो लागि त्यो कुनै फरक पर्दैन। एउटा लेभलको जीवन बाँचुन्जेल सधैँ न मेरो बानीमा चेन्ज आउँछ, न व्यवहारमा चेन्ज आउँछ, न मेरो सोचमा चेन्ज आउँछ, न मेरो मान्छेसँग त्यो जीवन स्तरमा परिवर्तन आउँछ। म एउटै टाइपको लाइफ बिताउने मान्छे। म हिजो पनि त्यही थिएँ, आज पनि त्यही हुँ। पक्कै पनि आफूलाई कति गाह्रो हुँदा पनि म हाँस्थेँ, आज मलाई त्यति गाह्रो चाहिँ हुँदैन, जसले गर्दा होइन, जसले गर्दा मेरो हाँसोभित्र पीडा हिजोको दिनमा हुन्थ्यो, आज हुन्थेन, हुँदैन, त्यति फरक त्यति मात्रै हो। रहेको कुरा म यो क्षेत्रमा पक्कै पनि एउटा प्लानको साथ फर्केको छु, कन्टिन्यू काम गर्छु भनेर। बाहिरको अफर पनि बाहिरको, तर एउटा कुरा पक्का हो, म बहुत कम फिल्म गर्छु, वर्षमा म्याक्सिमम् दुईवटाभन्दा फिल्म गर्दिनँ।
चुजी हुनुहुन्छ अब?
चुजी भएको छु, किनभने मलाई यस अर्थमा चुजी भएको छु, अमेरिकामा त्यहाँ अमेरिकनहरूले चाहिँ यस त स्टार रहेछ नेपाल, कतिवटा फिल्म गरिस् भन्दा I have done more than 5 dozen movie भन्दाखेरि वा भनेर बिग स्टारको खालको चाहिँ टेल मी वान फिल्म भनेर उनीहरूले एउटा फिल्मको बारेमा सोच्थे, तर मलाई त्यति धेरै फिल्महरू मेरो दिमागमा आएन। भनेको के भने मैले त्यतिखेर ऱ्यान्डमली फिल्म गरेँ,
आफ्नै आफ्नै फिल्म बिर्सिनु भयो?
म बिर्सिया होइन, मलाई त्यो यो फिल्म यिनीहरूलाई देखाउँ, यिनीहरूलाई मजा आउँछ भन्ने टाइपको त्यस्तो कम
ए भनेपछि आफूले गरेको फिल्मले आफैलाई कन्भिन्स गरेको चाहिँ कम भयो।
कन्भिन्स गरेको कम भयो। अनि मैले सोचेँ अब फर्केर चाहिँ अलिकति विचार गरेर सिनेमा खेल्छु, वर्षमा धेरै सिनेमा खेल्दिनँ, अलिकति मान्छे भनेको अलिक कमन, अलिक सजिलो पनि हुँदैन, धेरै फिल्म खेल्नु हुँदैन भन्ने कुरा पनि थाहा पाएँ। र अहिले म वर्षमा म्याक्सिमम् दुईवटाभन्दा बढी त खेल्दै खेल्दिनँ होइन। त्यसमा पनि अहिले प्लानिङ गरेको छु मैले आफूले पनि एउटा फिल्म चाहिँ होम प्रोडक्सनबाट फिल्म बनाउने, जुन चाहिँ मेरो भदौको थर्ड विकबाट सुरु हुँदैछ, फ्लोरमा जाँदैछ। त्यसपछि पनि बाहिरको राम्रो प्रोजेक्ट भयो भने म्याक्सिमम् एउटा दुईवटा सिनेमा वर्षमा गर्छु, बाँकी आफूले वर्षमा एउटा फिल्म गर्छु, त्यही प्लान छ मेरो।
तपाईँ नेपाली चलचित्रमा फेरि फर्केर आउनु भएको छ, हामी साथमा हुनुहुन्छ, हामी निकै खुसी छौँ। तपाईँको अबको दिनको बाटो सफल होस्, गन्तव्यमा पुगोस्। जसरी पहिला तपाईँ गन्तव्य खोज्दै सात समुद्र पारी पुग्नु भएको थियो, अब नेपालभित्रै गन्तव्यमा पुग्नुहोस्, हामी शुभकामना दिन चाहन्छौँ। साथै ब्रासलेटलाई पनि हामी शुभकामना दिन चाहन्छौँ। के भन्नुहुन्छ दर्शकलाई अन्त्यमा?
सर्वप्रथम त मलाई थाहा छ, मैले बार बार यो पनि भन्छु कि दर्शकहरू बिना मेरो कला यात्रा अधुरो, अपुरो, निष्क्रिय छ। र तपाईँहरू जस्तो पत्रकार साथीभाइहरू जसले मलाई अत्यन्तै माया, हौसला र सुझाव दिनुहुन्छ, जब मेरो पाइराहरू लर्खराउँछ, जब म कमजोर पर्छ, तपाईँले मलाई खुलेर अगाडि आउनुहुन्छ, टेवा दिनुहुन्छ, साथ दिनुहुन्छ, मेरो इन्टरभ्यूहरू प्रकाशित गर्नुहुन्छ, विभिन्न ठाउँमा मलाई पोजिटिभली चाहिँ प्रस्तुत गरिदिनुहुन्छ र यही तपाईँहरूको म्यासेजबाट आम दर्शकले मलाई पोजिटिभली बुझ्नुहुन्छ र मलाई माया गर्नुहुन्छ। त्यसै यही कार्यक्रम मार्फत भन्न चाहन्छु, त्यही रमेश उप्रेती हिजो नारायण घाटैमा, यता नि सुन्दरी, यो मायाको सागर, यी विभिन्न फिल्ममा नाच्ने मान्छे र त्यही लभर बोय टाइपको क्यारेक्टर फेरि फर्केर तपाईँको घरको, तपाईँहरूको बजारको, तपाईँ सिटीको सिल्भर स्क्रिनमा भदौ 17 गतेदेखि चलचित्र ब्रासलेट मार्फत आउँदैछ। त्यो विश्वासका साथ कि हिजो जसरी तपाईँले मलाई चाहिँ एउटा नेगेटिभ क्यारेक्टरलाई चाहिँ पोजिटिभ पराई घरमा आउँदा जसरी चाहिँ वार्मली welcome गर्नुभयो, अहिले पनि मलाई त्यही वार्मली welcome गर्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ, सल्लाह सुझाव दिनुहुन्छ र नराम्रो भए कमेन्ट गर्नुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु।